17 वर्षपछि भारतीय प्रधानमन्त्रीको पहिलो नेपाल भ्रमणको रूपमा नरेन्द्र मोदीले 4 वर्षअघि नेपाल भ्रमण गरेका थिए। धार्मिक स्वभावका मोदीले भारतको प्रधानमन्त्री बन्नासाथ विक्रम सम्वत 2071 सालको साउने सोमबार पारेर पशुपतिको दर्शन गर्न नेपालको भ्रमण गरेका थिए। भ्रमणका क्रममा मोदीले तत्कालीन संविधान सभामा गरेको भाषणसँगै काठमाडौँको बबर महलमा सवारीबाट उत्रिएर पैदल यात्रुसँग हात मिलाएको प्रसङ्ग अहिले पनि चर्चा हुने गरेको छ। त्यही वर्ष मङ्सिर 10मा उनले पुनः 18औं सार्क शिखर सम्मेलनमा सहभागी हुन नेपालको भ्रमण गरेका थिए। मोदीले यी दुईवटा भ्रमणबाट नेपालप्रति सकारात्मक धारणा राख्ने भारतीय प्रधानमन्त्रीको छवि बनाएका थिए। तर 2072मा जारी नेपालको संविधानप्रति असन्तुष्टि जनाउँदै भारतले गरेको नाकाबन्दीपछि मोदीप्रतिको दृष्टिकोण मात्र बदलिएन, भारत र नेपालबीच सम्बन्ध पनि चिसिन गयो। यसै कारण मोदी नेपालमा र आफ्नै देशमा पनि बढी आलोचित भए। त्यसपछि भारत लगातार नेपालसँगको सम्बन्ध सुधार्ने प्रयत्नमा रहँदै आएको छ। फलस्वरूप त्यही वर्षको फागुनमा प्रधानमन्त्री ओलीको भारत भ्रमण भयो। भारत विरुद्ध कडा अडान लिएर राष्ट्रवादी छवि बनाएका ओली दोस्रो पटक प्रधानमन्त्री बन्ने पक्का भएपछि गत माघमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले ओलीलाई बधाई दिनकै लागि नेपाल भ्रमण गरिन्। दोस्रो पटक प्रधानमन्त्री बनेका ओली हालै मात्र भारत भ्रमणबाट फर्केका छन्। भारत भ्रमणका क्रममा उनले मोदीलाई नेपाल भ्रमणको निम्तो गरे अनुरूप नै अहिले मोदीको नेपाल भ्रमणको तयारी चलिरहेको हो। नेपाल र भारतबीच सम्बन्ध सहज बनेको आभास दिन पनि यो भ्रमण हुन लागेको जानकारहरू बताउँछन्।
वातावरणलाई सहज गराउने सम्मको कुरा भनौँ, त्यसलाई धेरै त्यो प्रोजेक्टहरूको रूपमा चाहिँ हेर्ने गर्ने भन्दा पनि एउटा दुईटा छिमेकीको बिचमा सहज वातावरणको निर्माण गर्ने, त्यो निर्माण गरिसकेको एउटा आभास पाइन्छ।
यो उच्च स्तरीय भ्रमणबाट विगतका असमझदारी र भ्रमहरू मेटाएर नयाँ सम्बन्धको निर्माणको आधार बन्ने अपेक्षा पनि गरिएको छ।
भ्रमहरू एउटा गलत अवधारणाहरू भएको रहेछ भने त्यो मेटिएर नयाँ निर्माण गर्नको लागि एउटा आधार तयार हुन्छ भन्ने अपेक्षा गरौँ।
भ्रमणकै क्रममा दुई प्रधानमन्त्रीले संयुक्त रूपमा अरुण तेस्रो परियोजनाको शिलान्यास गर्ने तयारी पनि चलिरहेको बताइन्छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणकै बेलामा उक्त परियोजनाको शिलान्यास हुने भनिए पनि अन्तिम अवस्थामा तयारी पूरा नभएको भन्दै शिलान्यास कार्यक्रम स्थगित भएको थियो। सार्क सम्मेलनमा सहभागी हुने क्रममै जनकपुर र लुम्बिनीको भ्रमण गर्ने इच्छा व्यक्त गरेका मोदीले यो पटक भने जनकपुरको भ्रमण पनि गर्ने बताइएको छ। भ्रमणको बारेमा नेपालका तर्फबाट आधिकारिक सूचना सार्वजनिक नगरिए पनि भारतीय सञ्चार माध्यमहरूले भने भ्रमणको मिति समेत घोषणा गरिसकेका छन्। क्यामेरा पर्सन प्रदीप केसीको साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।